हेलो साथीहरू, सी वार्ड्स मी कल्पना चामलिङ राई। स्वागत छ हजुरहरूलाई मेरो सिलाइ बुनाइ युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई सानो ब्याग बुनेर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले तीनवटा कलरको धागो लिएको छु, कुरुस। अनि मैले चाहिँ अब यसलाई यसरी म्याजिक सर्कल बनाएको छु। एउटा ओरेन्ज कलरको धागोलाई चाहिँ फर्स्टमा चाहिँ हजुरहरूले यसरी बुन्न सक्नुहुन्छ। यसरी मजाले धागो लिने, त्यसपछि मजाले औँलामा बेर्ने। हजुरहरूलाई सिम्पल साधारण चेन बुन्न आउँछ भने चाहिँ यो ब्याग पनि बुन्न सजिलै चाहिँ हजुरहरूले बुन्न सक्नुहुन्छ, किनभने यसमा त्यस्तो धेरै डिजाइन, त्यस्तो धेरै गाह्रो हुँदैन। अनि यसरी हजुरहरूले म्याजिक सर्कलबाट यसरी सिङ्गल क्रोसे गरेर यसरी चेन तान्न सक्नुहुन्छ। चारवटा चेन तान्ने। यसरी चारवटा चेन तानेपछि हजुरहरूले फर्स्टको चेनमा यसरी कुरुस छिराएर धागो तानेर त्यसलाई पुरै यसरी स्टिच मारिदिने, लक गरिदिने। त्यसै गरी फेरि सिङ्गल सिङ्गल गरेर दुईचोटि चेन तान्ने। त्यसपछि फेरि बिचको पलमा हजुरहरूले कुरुस छिराएर यसरी धागो तान्न सक्नुहुन्छ। त्यसपछि त्यसलाई फेरि हजुरहरूले सिङ्गल एक चेन अनि दुई चेन गरेर डबल क्रोसे गरेर हजुरहरूले एक एक गरेर स्टिच मार्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी एकचोटि धागो लिने, त्यहाँबाट पलमा छिराएर एक चेन तान्ने हाफ, यसरी फेरि अर्को चेन तानेर स्टिच मार्ने। यसै गरी हजुरहरूले राउन्ड घुमाएर 16वटा चेन यसरी बुन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यसरी गनेर 16 चेन बनाएपछि चाहिँ यसलाई यो 16 चेन तानेको धागोलाई चाहिँ पुरै जुन ठाउँबाट स्टार्टिङ गरिएको थियो त्यही ठाउँकोसँग जोड्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले यसरी छिराएर त्यो धागोलाई पुरै यताबाट तानेको सिक्रीमा पनि छिराउनु पर्ने हुन्छ है। अनि यति गर्दाखेरि चाहिँ बिचको भाग चाहिँ बनिसकेको छ। यो चक्का बनाउने स्टाइल हो है। अनि यो बिचको भाग बुनिसकेपछि चाहिँ यसलाई चाहिँ कैँचीले धागो काटिदिने। त्यो धागोलाई काटिसकेपछि चाहिँ अब भने अर्को धागोले बुन्न स्टार्ट गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ वाइट धागो लिएको छु, त्यसलाई पनि सेम स्टार्टिङमा जस्तै म्याजिक सर्कल बनाउनु पर्ने हुन्छ। अनि यसरी म्याजिक सर्कल बनाइसकेपछि चाहिँ अब अर्को धागोमा गएर जोड्नु पर्ने हुन्छ। जोड्नको लागि चाहिँ यसरी जोड्न सक्नुहुन्छ हजुरहरूले। चक्का बनाउन चाहिँ एकदमै इजी छ है। यसरी धागोलाई औँलामा मजाले बेरिसकेपछि चाहिँ अब भने सेतो धागोलाई पनि यसरी सिङ्गल सिङ्गल चेन तानेर हजुरहरूले यसरी सिङ्गल सिङ्गल गरेर चेन तान्नुपर्ने हुन्छ, दुई चेन। त्यसपछि यसलाई यसरी सिङ्गल क्रोसे तान्दै धागोलाई छिराउँदै गरेर त्यहाँबाट स्टिच हानिदिने त्यसको माथिबाट। अनि यसरी एक स्टिच हानिसकेपछि फेरि अर्को ठाउँबाट यसरी छिराएर हजुरहरूले धागो तान्न सक्नुहुन्छ। यसरी तिनचोटि तानिसकेपछि फेरि त्यसलाई पनि हजुरहरूले स्टिच मारिदिने। यसै गरी हजुरहरूले सबै वरिपरि घुमाएर सबैतिर बुन्नुपर्ने हुन्छ। र हजुरहरूले यसरी वरिपरि सबैतिर यसरी चेन तानेर बुनिसक्नु भएपछि यसलाई चाहिँ लास्टमा जहाँबाट स्टार्ट गर्यो त्यहीँनिर यसरी छिराएर सिङ्गल चेन तानेर स्टिच मार्नुपर्ने हुन्छ। यसरी पुरै छिराइदिनुपर्छ। त्यसपछि भने यो सेकेन्ड धागोको पनि काम सकिसक्यो। अब भने अर्को थर्ड धागो अर्को धागोले बुन्नुपर्ने हुन्छ। र यो चाहिँ यसरी चक्का सेकेन्ड कलरले बुनेर यसरी रेडी भइसकेको छ। अब भने अर्को धागोलाई पनि सेम प्रोसेस हो। सुरुमा हजुरहरूले जसरी औँलामा बेर्ने अनि त्यसपछि जसरी यो सेकेन्ड धागोलाई चाहिँ चक्का बनाउनु भएको छ त्यसै गरी बनाउनु पर्ने हुन्छ।
र यो धागोलाई पनि सेम प्रोसेस हो, यसरी म्याजिक सर्कल बनाउनुहोस् फर्स्टमा। र यसरी म्याजिक सर्कल बनिसकेपछि सेम सेकेन्ड धागोलाई जसरी हामीले बनाएको थियौँ त्यस्तै नै हो बनाउने। सो त्यो प्रोसेसमा यसरी हजुरहरूले म्याजिक सर्कललाई ब्याक साइडबाट हालेर यसरी चेन तान्न सक्नुहुन्छ। अहिलेकोमा चाहिँ हजुरहरूले 2 चेन तान्नु भएको छ भने यसमा चाहिँ 3 चेन तान्दा पनि केही फरक पर्दैन, तर मैले चाहिँ यसलाई 2 चेन तानेरै फेरि बनाउन स्टार्ट गरेको छु। यसरी 3 चोटि धागो तान्यो भने पहिलेको सेकेन्डकोमा 3 चोटि तान्यो भने यसमा चाहिँ हजुरहरूले 4 चोटि 5 चोटि जसरी पनि तान्न सक्नुहुन्छ। मैले चाहिँ 5 चोटि गरेको छु। र यसै गरी हजुरहरूले सेकेन्डलाई बुने जस्तै, सेकेन्ड कलरको धागोले बुने जस्तै यो थर्ड कलरको धागोलाई पनि हजुरहरूले यसरी नै वरिपरि सम्पूर्ण ठाउँमा यसरी धागो तान्दै यसरी स्टिच मार्दै गर्नुपर्ने हुन्छ। र यसरी नै यसलाई पनि लास्टमा गएर हजुरहरूले यसरी मजाले चेन तानेर चाहिँ यसलाई स्टिच मार्नुपर्ने हुन्छ। र जहाँबाट स्टार्ट गर्नुभएको थियो त्यहीँनिर यसरी छिराएर डोरी तानेर यहाँनिर स्टिच लाउनु पर्ने हुन्छ। जसरी हामीले सेकेन्ड कलरको व्हाइट धागोमा गरेका थियौँ त्यस्तै हो सेम। त्यसपछि भने यसरी हजुरहरूले सिङ्गल चेन तान्नुपर्ने हुन्छ 3वटा। मैले चाहिँ अघिकोमा चाहिँ फर्स्टमा सेकेन्डमा चाहिँ 2 चेन तानेको थिएँ भने यसमा चाहिँ मैले 3 चेन तानेँ। त्यसपछि भने डबल क्रोसे गर्नुपर्ने हुन्छ। यसरी चेन तान्ने, त्यहाँबाट फेरि एक चेन तानेर फेरि अर्को चेन गरेर डबल चेन गरेर बुन्नुपर्ने हुन्छ। यसरी डबल क्रोसे गर्दै हजुरहरूले यसलाई चाहिँ मजाले 3 चोटि 3 चेन तान्नुपर्ने हुन्छ। त्यसपछि फेरि सिङ्गल 2 चेन तानेर फेरि सेम प्रोसेस त्यसरी नै डबल चेन गर्दै 3वटा तान्नुपर्ने हुन्छ। यो चाहिँ यसरी हजुरहरूले 3वटा चेन तानिसकेपछि 3 3वटा तानिसकेपछि 6वटा भएपछि यस्तो चोसो बस्छ। यो चाहिँ हजुरहरूलाई साइडमा यसमा चाहिँ केही हजुरहरूले क्लिपहरू छ भने चिनो राख्न सक्नुहुन्छ। मसँग चाहिँ छैन, म चाहिँ भर्खरै स्टार्ट गर्दैछु यो सिलाइ बुनाइको कामहरू। सो मलाई राम्रोसँगले एक्सप्लेन गर्न पनि आएको छैन है। मेरो बोलीहरूमा मिस्टेक भयो भने चाहिँ हजुरहरूले पनि यसो मिलाएर बुझिदिनुहुन्छ भन्ने आशा राखेकी छु। त्यसपछि हजुरहरूले त्यसलाई कन्टिन्यू गर्नुको लागि चाहिँ त्यसलाई चाहिँ मजाले फेरि त्यो हजुरहरूले जुन जुन तानेर रहेको ठाउँहरू छ त्यो ठाउँमा चाहिँ यसरी हजुरहरूले कुरुसमा एकचोटि धागो लिने, त्यहाँबाट छिराएर त्यसलाई तानेपछि त्यसलाई पनि सेम प्रोसेस त्यसरी नै डबल चेन तानिदिने, डबल क्रोसे गर्ने, यसरी दुईचोटि भयो। यसरी हरेक एउटा एउटा स्पेसमा हजुरहरूले तिनचोटि तिन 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 चेन तान्न सक्नुहुन्छ। अब भने हजुरहरूले यसरी नै बुनिसकेपछि यसमा चाहिँ जम्मा जम्मी चारवटा कर्नर बनाउनु पर्ने हुन्छ। सो अब यो चाहिँ मेरो लास्ट कर्नर हो। यसमा पनि सेम मैले त्यसरी नै डबल क्रोसे गरेर मैले तिनवटा चेन तानिदिएको छु। यसरी नै हजुरहरूले पनि तिनवटा चेन तान्ने, त्यसपछि सिङ्गल क्रोसे गरेर सिङ्गल चेन तान्नुपर्ने हुन्छ दुईवटा हजुरहरूले पनि। त्यसपछि एक क्रुसमा लिएर त्यसपछि फेरि यसरी हजुरहरूले डबल क्रोसे गरेर यो धागोलाई पनि सेम त्यही ठाउँमा यसरी तीनचोटि तान्नुपर्ने हुन्छ। यसरी तीनचोटि तानिसकेपछि यो फेरि अर्को कर्नर बनेको छ। यो चाहिँ मेरो लास्ट कर्नर हो। त्यसपछि सेम प्रोसेस साथीहरू, यसरी यसलाई बनाउन सक्नुहुन्छ। हजुरहरूले सेम ठाउँमा तीन तीन चेन गरेर तान्नुपर्ने हुन्छ। र यसरी सबै घुमाइसकेपछि चाहिँ हजुरहरूले यसरी एक चेन तानेर यसलाई चाहिँ पुरै स्टिच मारिदिनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ यसरी चक्का रेडी हुन्छ साथीहरू। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, मेरो चाहिँ यो चक्का रेडी भइसकेको छ। र यसरी नै मैले चाहिँ 13वटा चक्का रेडी गरेको छु। हजुरहरूले पनि यसरी नै 13वटा चक्का रेडी गर्नुपर्ने हुन्छ। त्यसपछि यो 13वटा चक्कालाई चाहिँ हजुरहरूले जोड्नुपर्ने हुन्छ है। र हजुरहरूले यसरी चक्कालाई अब जोड्नुपर्ने हुन्छ। यसरी ब्याक साइडपट्टि दुवैलाई उल्टो बनाएर यसरी यो कर्नर कर्नर मिलाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ हजुरहरूले पनि यो जुन कलरले बाहिर साइडमा बुन्नु भएको छ त्यही कलरले जोड्दा बेस्ट हुन्छ। यसरी सुरुमा बनाए जसरी नै म्याजिक सर्कल बनाउने, त्यसपछि यो कर्नरलाई मिलाएर म्याजिक सर्कलबाट यसरी तानेर बुन्नुपर्ने हुन्छ। यो चाहिँ हजुरहरूले ब्याक कलरकै जुन कलर चाहिँ बाहिरबाट बुन्नु भएको छ त्यही कलरले बुन्दाखेरि चाहिँ एकदम बेटर देखिन्छ, किनभने यहाँनिर बाहिरबाट बुन्नुपर्ने हुन्छ अनि त्यसको धार राम्रो बिटहरू निस्किन्छ। अब डिफ्रेन्ट कलरले हो भने चाहिँ अलिक म्याच नगरेको जस्तो फिल भयो मलाई चाहिँ। सो मैले चाहिँ यही कलरले बुन्दैछु, हजुरहरूले पनि सेम कलरले बुन्न सक्नुहुन्छ। त्यसपछि यसरी त्यसलाई म्याजिक सर्कल तानेर एक स्टिच हानिदिने। अनि यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ है, हजुरहरूले यो बराबरी चाहिँ मिलाउन सक्नुपर्छ है कर्नर चाहिँ। त्यसपछि दुवैतिरको प्वालमा हालेर यसरी एक चेन तानेर स्टिच मार्ने, फेरि सेम हजुरहरूले यसरी नै सबैतिर स्टिच मार्न सक्नुहुन्छ। र हजुरहरूले यसरी सबैतिर स्टिच मारेपछि यो फेरि लास्टको कर्नर कर्नरलाई चाहिँ मिलाउन एकदमै जरुरी छ है हजुरहरूले, किनभने पछि नराम्रो धार बस्छ। यसरी नै हजुरहरूले एउटालाई सिङ्गल अनि तिनवटा चारवटा दुईवटा गरेर यसरी सबैलाई जोडिदिनु पर्ने हुन्छ। यसरी लास्टमा यसलाई पनि यहाँनिर एन्ड गरिदिएपछि यसरी हजुरहरूले जोडेर राख्न सक्नुहुन्छ। यो चाहिँ मैले दुईटालाई जोडेको छु। अब यसै गरी यहाँनिर तिनवटा चारवटा चक्का बुन्नुपर्ने हुन्छ। मैले चाहिँ यो पछाडि ब्याक साइडको धागो नकाटेकोले गर्दा अहिले चाहिँ एकदमै नराम्रो देखिरहेछ। म चाहिँ भरे लास्टमा एकैचोटि काट्छु भनेर मैले चाहिँ यो धागोलाई काटेको छुइनँ। यस्तो हुन्छ जोड्दाखेरि चाहिँ। फेरि त्यसै गरी अब यसमा अर्को धागोहरू पनि म्याजिक सर्कल बनाएर फेरि अर्को चक्का जोड्न सक्नुहुन्छ। र फाइनलमा चाहिँ हजुरहरूले यसरी बनाउनु पर्ने हुन्छ। सुरुमा दुईटा, त्यहाँबाट तिनवटा, त्यहाँबाट चारवटा, अनि फेरि तिनवटा, अनि एउटा गरेर हजुरहरूले जम्मा जम्मी यसरी 16वटा चक्कालाई हजुरहरूले जोड्न सक्नुहुन्छ। मैले यो सम्पूर्ण 16वटा चक्कालाई जोडिसकेको छु। यो 16वटा चक्कालाई जोड्दाखेरि चाहिँ यस्तो भएको छ ब्याक साइडबाट। त्यसपछि भने त्यसलाई ठ्याक्क बिचमा फोल्ड गरिदिने अनि ब्याक साइडबाट यसरी दुवैतर्फबाट यसरी फेरि यहाँ पनि हजुरहरूले जोड्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो ब्याग रेडी हुन्छ। यस्तो लुक्स भइसकेको छ। अब भने यो साइडलाई पनि हामीले जोड्नुपर्ने हुन्छ र हामीले यसको लागि सेम कलरले यसरी बुनिदिनुपर्छ। र हामीले चाहिँ यो अब जोडिसकेको छौँ है। यो चाहिँ यस्तो भइसकेको छ। मैले चाहिँ यहाँभित्रको धागोहरू पनि सम्पूर्ण धागोहरू कट गरिदिइसकेको छु। अनि अब भने साथीहरू यसमा डोरी बुन्ने पाला आयो। सेम म्याजिक सर्कल बनाउने, कुरुस लिने, त्यसपछि हजुरहरूले यो चुच्चो चुच्चो भागबाट हजुरहरूले डोरी बुन्न स्टार्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसरी बुन्न स्टार्ट गरेको छु। यो चाहिँ मेरो सानो एकदमै मिनी ब्याग बनेको छ साथीहरू, किनभने मैले चक्का एकदमै सानो सानो बनाएको छु नि त। यो चाहिँ सानो बेबी मिनी ब्याग भएको छ। ठुलो बुन्नलाई त एकदमै धेरै टाइम पनि लाग्छ अनि भिडियो पनि एकदमै लामो भइसकेको छ। सो मैले हजुरहरूलाई एकदमै सर्टकटमा देखाउने कोसिस गरिरहेको छु। यदि हजुरहरूले बुझ्नुभएको छैन भने चाहिँ कमेन्ट गरिदिनु होला। अनि मलाई यो सिकाउने मेरो भाषा शैली पनि मिलेको छैन होला है। यसरी हजुरहरूले single single crochet single chain तान्नुपर्ने हुन्छ। हजुरहरूलाई कतिको लामो राख्नु मनपर्छ त्यही अनुसार यसरी लामो राख्नुपर्ने हुन्छ। यो चाहिँ मेरो यसरी सिलाइ बुनाइको फर्स्ट भिडियो भएर होला साथीहरू, मलाई चाहिँ अलिकति टिच गर्न गाह्रो भएको जस्तो भइरहेको छ। मेरो चाहिँ कतिपय यो टिच गर्ने तरिकै राम्रो भएको छैन होला, मेरो भाषा शैली नै मिलेको छैन होला जस्तो फिल भइरहेछ मलाई। त्यही पनि आशा छ हजुरहरूले मिलाएर बुझ्नुहुनेछ। यदि नबुझेमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। यसरी नै चेन सिङ्गल सिङ्गल बुन्दै जाने, आफूलाई कतिको लामो राख्न मन परेको छ त्यही अनुसार नापेर यसरी सिङ्गल चेन तान्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, मैले चाहिँ यो सिङ्गलबाट डबल बुन्न स्टार्ट गरिसकेको छु। डबल बुन्न चाहिँ एकदमै इजी छ। हजुरहरूले यसरी एकचोटि प्वालमा छिराएर तान्नुपर्ने हुन्छ। यसरी तान्यो अनि त्यसपछि त्यसलाई स्टिच मारिदिने, फेरि सेम प्रोसेस त्यसरी प्वालमा छिराएर एकचोटि तान्ने, त्यसपछि फेरि स्टिच मार्ने। यसरी नै हजुरहरूले डबल चाहिँ बुन्न सक्नुहुन्छ है। यसरी डबल बुनेपछि अब भने अर्को तरिकाले बुन्नु पर्ने हुन्छ, किनभने हामीलाई फिता त अलिक मोटो चाहिन्छ नि त। यसरी चाहिँ यति धेरै पातला हुन्छ। अनि मैले चाहिँ यसरी बुनेको छु। अर्को मोटो बनाउनलाई चाहिँ डबल चेन तान्नुपर्ने हुन्छ। यसरी एक चेन दिएर क्रुसमा यसरी पलबाट छिराएर यसलाई चाहिँ डबल क्रोसे एक चेन दुई चेन गरेर यसरी हजुरहरूले बुन्न सक्नुहुन्छ है। यसरी बुन्दा चाहिँ अलिकति फिता बाक्लो ठुलो देखिएको छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। एकचोटि क्रुसमा धागो लिएँ, त्यसपछि एक चेन तानेर एक चेनलाई त्यहीँ स्टिच तानेर फेरि अर्को सेकेन्ड चेनमा चाहिँ स्टिच गरेको छु। मेरो बोलीहरू अलिक अकमकिरहेको छ है साथीहरू, बुझ्नु भएको छैन होला सायद, अलिक मलाई पनि बोल्न कम्फर्टेबल भइरहेको छैन टिच गर्न है। हजुरहरूले भिडियोमा हेरेर पनि बुझिदिनुहुन्छ भन्ने आशा राखेकी छु। अब चाहिँ मेरो यस्तो भइसकेको छ, ब्याग रेडी भइसकेको छ। अब सेकेन्ड पनि मैले बुन्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ यहाँनिर यसरी मैले स्टिच गर्नुपर्ने हुन्छ। अनि ब्याग चाहिँ यस्तो हुन्छ है। ल साथीहरू, मैले चाहिँ दुईतिरकै यसरी फिता बनाइसकेको छु। अब यसलाई चाहिँ मैले स्टिच मार्नुपर्ने हुन्छ। ब्याग चाहिँ यस्तो भइसकेको छ, त्यसको लागि चाहिँ मैले सियो र धागो लिएको छु। अनि अब चाहिँ भने म यसलाई सियोको सहायताले जोड्न गइरहेको छु। जुन ठाउँमा चुच्चो छ त्यो ठाउँमा यसरी लाने। त्यसपछि हजुरहरूलाई अब सियोले बुन्न त पक्कै पनि कपडा सिलाउन त आउँछ होला है हजुरहरूलाई। त्यसरी नै कपडा सिलाए यसरी यसरी छिराएर यसरी क्रमशः सबै बुनिदिनु पर्ने हुन्छ। त्यसपछि चाहिँ ब्याग रेडी हुन्छ साथीहरू। मैले चाहिँ यसरी स्टिच मारेको छु सियोले। ल साथीहरू, मैले बनाएको ब्याग चाहिँ फाइनल लुक्स यस्तो भएको छ। सानो मिनी क्युट ब्याग बनाएको छ। अनि यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई राम्रोसँगले सिकाउन सकिनँ जस्तो फिल भयो मलाई आफैलाई नै। अनि हजुरहरूलाई भनेको थिएँ यो चाहिँ मेरो सिलाइ बुनाइको फर्स्ट भिडियो हो भनेर। सो मलाई चाहिँ अलिकति गाह्रो भएको हो। अब आउने नेक्स्ट भिडियोहरूमा म राम्रोसँगले हजुरहरूलाई सिकाउने कोसिस गर्नेछु र आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला, किनभने मलाई हजुरहरूको माया साथ सपोर्टको एकदमै आवश्यकता छ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई पनि thank you so much भन्दै यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। हस् त साथीहरू, बाई बाई।